अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
ए हजार दिने आमा छिन् जुन घर, आमा छिन् जुन घर, हरेक बार खाना चर्खौनी घर, आउ बसौँ एकैछिन सपरिवार बसेरै सुनौ है नछुटाइ कुनै दिन।
नमस्कार। कार्यक्रम भन्छिन आमाको महत्व समेटिएको सन्देशमूलक गीत रचना गरी भन्छिन आमा अभियानलाई रचनात्मक तरिकाले सघाउनु भएकोमा प्रदेश 3 नुवाकोटकी तारादेवी दाहालप्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 41औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
नछुटाइ कुनै दिन। हे चारपटक जचाउन जानु है, जचाउन जानु है, आइरहन्छ किन बिराई खानु है, आउ बसौँ एकैछिन सपरिवार बसेरै सुनौ है नछुटाइ कुनै दिन। हे सचेत हुनुहोस् पर्दैन डराउन, पर्दैन डराउन, हस्पिटल जाम सुत्केरी गराउन, आउ बसौँ एकैछिन सपरिवार बसेरै सुनौ है नछुटाइ कुनै दिन।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई त्रिवेणीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी पवन नेउपाने।
त्रिवेणीको यसअघिको कथामा मेनकालाई थाहै नदिई वडा कार्यालयबाट धोर्नले जग्गा बेच्ने सिफारिस लगेको कुरो थाहा पाएपछि वडाध्यक्षसँग चित्त दुखाएकी मेनुकाको घरमै आएका वडाध्यक्षले धोर्नले टोपबहादुर र जगत सरहरूलाई जग्गा पास गरिदिन नसकेको कुरा सुनाउँछन्। उनले धोर्नलाई पनि त्यसरी सस्तोमा जग्गा फाल्न नहुने कुरो सम्झाउँछन्। त्यसपछि जग्गा पास नदिनका लागि धोर्नले मेनकालाई जग्गा रोक्का गर्न भन्छन्। यता आफ्नो 6 महिना पुगेको बच्चालाई खुवाउन अन्डा किन्न हिँडेकी विमलासँग उमा आमा र तेजबहादुरको अन्डा खुवाउनुको महत्वका बारेमा कुराकानी हुन्छ। कुरै कुरामा तेजबहादुरले विमलालाई एउटा अन्डा पार्ने कुखुरा पाल्न सल्लाह दिन्छन्। अब आज के हुँदैछ त थाहा पाउनको लागि हामी पनि लागौं त्रिवेणीतिरै।
खै छोरो उठेको छैन मेनका?
छैन, अब उठाउने हो। अनि कति खन्यौ त?
त्यो सानो पाटो सके।
ऊ त्यहाँ भुट्या मकै छ, खाऊ।
ओहो, मकै पनि कति तातो हौ।
हात त धुवा छौ नि।
साबुन पानी धोएर आएको।
त्यही त, तिमी त नभए हातै नधोई खान्छौ।
अनि के हो त्यो?
अन्डा हो,
ए
कस्तो तातो।
मेनका के गर्दैछौ?
हजुर फुपू, आउनुहोस् भित्रै।
ओहो, बुढाबुढी बसेर गफ गाफ चल्दैछ कि के हो?
अलिअलि टाइम पास फुपू, आउनु बस्नु। ए मेनकाले भुटेको तातो तातो मकै छ, खानु आउनु।
खान्न बा, मेरो त दाँत दुखेर बल्ल निको हुन लाग्छ, चपाउनै सक्दिन।
ए हो र फुपू,
के
ऊ छोरा उठ्यो, आए छोरा आए।
जा जा, खैले म मेटिदिन्छु अन्डा।
यहीँ छ
ल
कति महिना भयो रे बाबु?
9 महिना भयो फुपू।
ए ठुलै भएको छ।
अँ अब ठुलै भइसक्यो,
अनि दाँत आए?
भर्खर आउला छन् फुपू।
अनि कहिलेदेखि खुवाउन थाल्यौ त अन्डा?
खुवाउनु थालेको त 6 महिना पुग्ने बित्तिकै हो नि फुपू। ऊ बेला अलिअलि खुवाइन्थ्यो, अब अलिअलि बढाउँदा बढाउँदै लगाएको छ अरे हामीले।
ढिला उठ्यो नि बाबु। अब बाबु पहिला बुबु खान्छ अनि अन्डा खान्छ।
अनि दाँत नआउँदै अन्डा खुवाउन थाल्यौ त?
अँ फुपू,
ओहो, कस्तो अट्टाकट्टा पो भए रहेछ त मेरो नाति त। खै के हो,
हो भनिदेऊ न आमालाई।
खुवाएको हो क्या रे फुपू? देखिहाल्नु भयो नि, खाए जस्तो पनि त छ नि छोरो।
6 महिनैबाट पचाए त अन्डा?
पचाउँछन् नि फुपू, पहिला पहिला अलिअलि गर्दै खुवाउने अनि बिस्तारै बिस्तारै बढाउँदै लाने त हो नि। ल ल ल ल ल, बुबु खाएर एकछिनमा अन्डा खाने है।
खै अन्डा पचाउन त गाह्रै हुन्छ भन्छन्।
त्यसो होइन नि फुपू, बरु बच्चालाई 6 महिना पुगेपछि अन्डा खुवाउनु सुरु गर्यो भने बच्चाको पचाउने शक्ति झन् बढ्दै जान्छ।
लिटो जाउलो त पचाउन सक्छन्, अन्डा त खै कुन्नी।
तर यसले त पचायो के रे फुपू?
पचाउँछन्, लिटो जाउलो दुध पचाउँछन् भने अन्डा पनि त्यस्तै त हो नि फुपू।
तर फुपू अन्डा खुवाउँदा बच्चा निकै तन्दुरुस्त चाहिँ हुने रहेछन् है। 6 महिनादेखि अन्डा खुवाउनु सुरु गरे यसलाई, केटो टाठो छ जे होस्।
भन्न त अन्डा खुवाउँदा बोली फुट्दैन पनि भन्ने रहेछन्, तर त्यो बेकारै हो फुपू।
खै मान्छे अनुसारका चलन नि। ल म त जान्छु, बन्चरो लिन आऊ, बस्या बसै भइगयो। खै मलाई बन्चरो देऊ त, हाम्रो भुटेर बनाउन दिएको लिनै जान पाएको छैन।
उता अर्को बोर्ने छ फुपू, लैजानु न।
ए त्यहीँ छ, ल हुन्छ त, म गएँ ल त।
ल ल फुपू ल।
हुन्छ फुपू हुन्छ, बिस्तारै जानु है।
अहिले बुढाले कति ढिला गरिस् भन्छ।
जहाँ गयो वहीँ हराउँछु के रे फुपू, अनि कराउनु त भयो नि घरका मान्छे।
के भने फेरि अहिले सुन्छिन् अनि।
ए सुन्दिनन् क्या, बरु तैँले पनि चाँडो गर, कसैले कहाँ जान लाइस् भनेर सोध्यो भने माइत जान लाग्यो भन्ने फेरि।
अँ मैले माइत भन्ने अनि तिमीले फेरि पक्क भनौला नि कसैसित।
भन्दिनँ क्या भन्दिनँ, बरु यहाँ गाउँपालिकाले लेखेको पत्र चाहिँ बिर्सेलिस् नि।
त्यो त बिर्से त के काम हो र?
ल ल चाँडो चाँडो गरेर जा, रात पर्छ फेरि।
ओहो, फोन पो आयो।
उठाउनुहोस् उठाउनुहोस्।
हजुर हजुर, म पछि फोन गर्छु है। यहाँ अहिले गाउँपालिका अध्यक्षज्यूसँग छु कि। ल ल हुन्छ, म फोन गरौँला। ल हस् हस् ल।
तपाईँले उठाउनु भएको कुरो त निकै गम्भीर हो हेड सर।
हो नि अध्यक्षज्यू, हाम्रा सामुदायिक विद्यालयहरू सुधार्ने हो भने यो विषयमा हामीले ध्यान दिनै पर्छ। छोराछोरी निजीमा अनि लगानी पनि निजीमा, जागिर चाहिँ सामुदायिक विद्यालयमा खाने चलनले नै बिग्रेका हुन् सामुदायिक विद्यालयहरू।
हो त नि, यहाँ त अझ तपाईँहरूको मेहनतले गर्दा अलिक केही राम्रो छ विद्यालय, नत्र कुनै विद्यालयहरू त निकै नाजुक अवस्थामा छन् नि।
हाम्रै विद्यालयमा पनि यसपालि जगत सरको विषयमा धेरै विद्यार्थीहरू फेल भए नि।
जगत भन्नाले टोपबहादुरको पार्टनर?
अँ त नि, अब नीतिगत हिसाबले त उहाँको केही पनि गल्ती छैन नि। यता पढाउनुहुन्छ, उता आफ्नो निजी विद्यालयको विकासमा ध्यान दिनुहुन्छ। यहाँ जति फेल भए पनि उहाँलाई त फाइदै छ। अब यसपालि हाम्रो विद्यालयका 11 जना विद्यार्थी उहाँले नै कन्भिन्स गरेर बोर्डिङमा लैजानुभयो।
एहे हो र?
हो त नि अध्यक्षज्यू, हामीले अझै पनि यो विषयमा आँखा चिम्लेर बस्ने हो भने सामुदायिक विद्यालयहरू बन्द गरे पनि हुन्छ बरु।
होइन हेड सर, अब शिक्षकले मात्र होइन, हाम्रो गाउँपालिकाभित्र जसले सरकारी ढुकुटीबाट तलब खान्छन् नि, हो उनीहरूका बालबच्चाहरूलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्नै पर्ने गरी बाध्यकारी नियम ल्याउनुपर्छ। हेर्नुहोस्।
वास्तवमा यथाशक्य चाँडो त्यो गर्न जरुरी नै देखिसक्यो अध्यक्षज्यू। देशका कतिपय स्थानीय निकायहरूमा लागू नै गरिसके, हामी मात्र ढिला भइरहेछौँ।
हो हेड सर, तपाईँले एकदम ठिक कुरा गर्नुभयो, मैले नोट पनि गरिसकेँ। म गाउँपालिकाको अध्यक्ष भएको हिसाबले तपाईँलाई यति चाहिँ अहिले भन्न सक्छु कि यो विषयमा म छिट्टै सबैलाई बैठक बोलाएर टुङ्गो लगाउँछु।
हुन्छ अध्यक्षज्यू, सकेसम्म यो शैक्षिक सत्रबाटै लागू गर्ने गरी लाग्नु पर्यो हामीहरू।
ल ल हुन्छ हेड सर। अरू के छ तपाईँको?
अरू त ठिकै छ अध्यक्षज्यू।
मलाई नि यो हाम्रो गाउँपालिकाको शिक्षाको अवस्था र नीतिको बारेमा एउटा बृहत छलफल राख्न मन छ। कस्तो होला हेड सर?
त्यो त झन् राम्रो नै अध्यक्षज्यू, तर यो विषयमा चाहिँ केही टुङ्गो लगाउनु पर्ला पहिला।
ल ल, यो विषयमा तपाईँ ढुक्क हुनुहोस्।
जे होस् रोक्का भयो भने त बड्डी अब त।
अँ कस्तो थकाइ लाग्यो।
थकाइ त लागिहाल्छ नि। त बस मजाले, म खाना पकाउँछु अनि खाएर छप्पक्क सुत्लिस्।
रिस उठाएको छ तिमीलाई देखेर मलाई त।
के भन्छ क्या यसले फेरि? के भनेस् बट्टी? मैले बुझिनँ।
नकर, पकाउ खुरुखुरु त्यहाँ।
किन के भयो र के
तिम्रै बुद्धिले त हो नि मैले आज दुःख पाएको पर्ने।
भइगयो के? अब छाड्दे त्यो कुरो, अब रोक्का गरेपछि सकिगयो नि।
खै पानी देऊ त, कस्तो तिर्खा लाग्छ।
ए ल, तिर्खा पनि गजबै लागेको छ हौ तँलाई त।
अस्तिलो गरी सुतेको।
अनि बुढी कोही चिने मान्छे त भेटिएनन्?
जितेन्द्रलाई देखेको थिएँ,
उनी के भन्थे?
उनले देखेनन्, मैले टाढैबाट देखाउँ।
ए
अनि केसरी फुपूले बन्चरो ल्याइदिन्?
छैनन्।
जाऊ ल्याएर आऊ। आफूले कति जतनले राखिन्छ भाँडाकुँडा, मान्छेलाई माग्न कति सजिलो छ। लगेपछि त ल्याइदिने थाहा पाउनु नि।
बन्चरो ल्याइदिएछु है मैले, यी यहाँ राखिदिएछु।
ए हुन्छ फुपू, भित्रै आउनु न,
भइगयो भइगयो, गएँ म।
आउनु न फुपू। फुपू
गइसकिन्, छाडिदेऊ।
सुनिन् कि के हो तैँले भनेको?
सुने नि सुनुन्, नभए कुरा भने हो र।
लु छोड्दे, खाना बनाऊ।
धन्न मेनकाले जग्गा रोक्का गरिछिन्। दोर्नलाई फकाई फुल्याई सस्तोमै जग्गा हत्याउन लागेका जगत सर र टोप बहादुरहरूले यो कुरा थाहा पाए भने अब के गर्लान् त? जान्नका लागि कार्यक्रम भन्छिनामाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, 9 महिना अघिबाट सुरु भएको भन्छिन आमाको दोस्रो चरणको आज हामी 41औं भागमा आइसकेका छौं। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषणमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। यी छलफलहरूबाट तपाईले पनि आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयमा धेरै कुरा सिक्नुभयो, जान्नुभयो र आफ्नो व्यवहारमा समेत लागू गर्दै आउनुभएको प्रतिक्रियाहरू पाउँदा हामी पनि औधी खुसी छौं। आउनुहोस् अब भने कार्यक्रम भन्छिन आमाप्रति तपाईको यस्तै प्रतिक्रिया समेटी तयार पारिएको एउटा रेडियो सामग्री सुनौ। यो सामग्री गएको साता देशभरिका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूमा रेडियो कार्यक्रम भन्छिन आमाले दोस्रो चरणको 41औं भागसम्म आइपुग्दा तपाई श्रोताले यो कार्यक्रमलाई कसरी लिनुभएको छ, कार्यक्रमबाट तपाईले के सिक्नुभयो भन्ने विषयमा तपाईसँगै गरिएका कुराकानीमा आधारित छन्। अब सुनौ भन्छिन आमाप्रति तपाई श्रोताको धारणा समेटिएको रेडियो सामग्री।
हजार दिने बालबालिका अनि आमाको समग्र स्वास्थ्यको अवस्था सुधार गर्न बनेको प्लेटफर्म हो रेडियो कार्यक्रम भन्छिन आमा। पोषण सरसफाई यहाँ कुरो हुन्छ, स्वच्छ खाने पानीको सबैको मनजिती बनेको छ घरको डाक्टर रेडियो कार्यक्रम भन्छिन आमा। हुन्छ यहाँ हजार दिने बालबालिका अनि आमाको अन्य विविध स्वास्थ्यको कुरो हिजो भन्दा आज एउटा छुट्टै पहिचान बोकी घन्किँदैछ गाउँपाखामा रेडियो कार्यक्रम भन्छिन आमा। मेलापात चुलो चौकाको धन्दा एकैछिन छोडेर आफू अनि परिवार स्वस्थ राख्न घरैबाट जिज्ञासा सोध्न पाइने थलो हो रेडियो कार्यक्रम भन्छिन आमा।
कार्यक्रम भन्छिन आमाले हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा गर्ने गरेको छलफलका विषयलाई कविता मार्फत समेटेर प्रस्तुत गर्दै हुनुहुन्थ्यो प्रदेश 3 नुवाकोट चारघरे स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट सन्दीप सापकोटा। उहाँले मात्र होइन, रेडियो कार्यक्रम भन्छिन आमाबाट सिके जानेको कुरा अरू श्रोताले पनि आफ्नो व्यवहारमा लागू गर्नुभएको अनुभव हामीलाई बताउनु भएको छ। गण्डकी प्रदेश बागलुङकी कुमारी नेपाली।
कार्यक्रम राम्रो छ, व्यवहारिक छ, धेरै राम्रो छ, हाम्रो व्यवहारमा लागू हुने खालका। बच्चालाई चाहिँ हरेक बार खाना चार मिलाएर लिटो जाउलो बनाउने कुराहरू छ, नियमित अन्डा खाने कुराहरू, सफाइका कुराहरू, बच्चाको नियमित तौल लिने कुराहरू चाहिँ मैले सुन्ने गरेको छु। यो बच्चालाई चाहिँ मैले हरेक बार खाना चार मिलाएर लिटो जाउलो बनाएर खुवाउने गरेको छु। मैले साग सब्जी तरकारीहरू लगाउने गरेको छु, नियमित अन्डा खाने गरेको छु। अनि त्यसको लागि चाहिँ मैले घरमा दुई चारवटा चाहिँ अन्डा दिने कुखुरा पनि पाल्ने गरेको छु। बच्चालाई नियमित रूपमा चाहिँ तौल लिने गरेको छु।
यी कुराहरू चाहिँ मैले व्यवहारमा लागू गरेको छु।
कस्तो राम्रो! 1000 दिनका आमा र बच्चालाई पोषणयुक्त खाना खानु र खुवाउनु पर्छ, जसले गर्दा आमा र बच्चा स्वस्थ भई स्वस्थ परिवार बन्छ। तपाई हाम्रै गाउँघरमा बस्ने स्वास्थ्य आमा समूहको बैठकमा पनि यस्तै कुराकानी हुन्छ। त्यसैले रेडियो कार्यक्रम भन्छिन आमाले पनि 1000 दिने आमा, बुबा, सासू, ससुरा र परिवारका सदस्यलाई स्वास्थ्य आमा समूहको बैठकमा जान र सहभागी हुन प्रोत्साहित गर्छ। कार्यक्रमबाट स्वास्थ्य आमा समूहको बैठकको यही महत्व थाहा पाएर सुदूरपश्चिम प्रदेश कञ्चनपुरकी रूपमती चौधरी बैठकमा नियमित जाने गर्नुभएको छ।
कार्यक्रम एकदम राम्रो लाग्छ, प्रत्येक हप्ता सुन्छु, सुन्न नभ्याए पनि रेकर्ड गरेर राख्छु, पछि सुन्छु। हजार दिने आमाहरूलाई कुनै समस्या भयो भने प्रत्यक्ष आफ्नो समस्याको समाधान पनि पाइन्छ, त्यही हुनाले एकदम राम्रो लाग्छ। स्वास्थ्य आमा समूहको बैठकमा जाँदाको फाइदा होइन, अनि हजार दिने आमाहरूलाई त्यहाँ उपस्थित भयो भने धेरै फाइदा हुन्छ। त्यसपछि बच्चालाई 2 वर्षभित्रमा नियमित रूपमा प्रत्येक महिना तौल गर्नुपर्छ। त्यसपछि बच्चालाई 6 महिना पुगेपछि अन्डा, माछा मासु र थप खानेकुराहरू खुवाउनुपर्छ भन्ने थुप्रै कुराहरू होइन। अनि गर्भवतीहरूले चेक जाँचका बारेमा पनि अनि आफूलाई केही समस्या पर्यो भने समस्याको बारेमा पनि प्रत्यक्ष अब तुरुन्तै आफ्नो समस्याको समाधान पनि पाउन सकिन्छ। अनि यस्ता कार्यक्रमहरूले अब हजार दिने आमाहरूलाई धेरै फाइदा गरिरहेको छ र हामी सबैलाई फाइदा भइरहेको छ।
हो, रेडियोमा भन्छिन आमा सुन्ने अनि स्वास्थ्य आमा समूहको बैठकमा रेडियो कार्यक्रम भन्छिन आमाले भनेका कुराहरूमा थप छलफल गर्ने। यो अभ्यासले 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका बारेमा धेरै कुरा जानिन्छ। प्रदेश 1 इलामकी निरु घिसिङ कार्यक्रम भन्छिन आमाको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रमले 1000 दिने आमालाई पोषणयुक्त खाना खुवाउनुको महत्वका साथै परिवारले गर्नुपर्ने सहयोगको बारेमा बताएपछि 1000 दिनका आमाले पारिवारिक सहयोग पाएको अनुभव उहाँको छ।
भन्छिन आमा प्रोग्राम राम्रो छ एकदम। जति पनि पिछडिएका महिला दिदी बहिनीहरूलाई चाहिँ एकदमै सहयोगहरू पुगिरहेछ। खानपिनमा कस्तो कुरामा ध्यान दिनुपर्ने लगायत सम्पूर्ण कुराहरूको जानकारी दिनुभएको छ। एकदमै खुसी लागेको छ, एकदम राम्रो लागिरहेछ। जस्तै गर्भवती भएको महिलाले कति सरसहयोग पाउनुपर्ने, घर परिवारले कस्तो तरिकाले हेर्नुपर्ने, कतिवटा खानेकुरामा गर्भवती भएको महिलालाई चाहिँ ध्यान पुर्याउनु पर्ने, सरसहयोग त्यो अवस्थामा कस्तो दिनुपर्ने, त्यो कुरा चाहिँ एकदमै मलाई मनमा लागिरहेछ। भन्छिन आमा प्रोग्रामले चाहिँ एकदमै जानकारी दिनुभएको छ।
कर्णाली प्रदेश सल्यानकी प्रियंका रामदाम कार्यक्रम भन्छिन आमा नियमित सुन्नुहुन्छ। उहाँले कार्यक्रम भन्छिन आमा सुनेर झाडा पखाला लागेको बच्चालाई पुनर्जलीय झोलसँगै जिङ्क चक्की पूरा मात्रामा 10 दिनसम्मै खुवाउनु पर्छ भन्ने कुरा थाहा पाउनुभयो र त्यसै अनुसार व्यवहार पनि गर्दै आउनु भएको छ।
कार्यक्रम पनि मनपर्छ, नाटक पनि मनपर्छ। मैले पनि सुने बच्चाहरूले झाडा पखाला लागेको बेला जिन्चकेहरू पुरै 10 दिनसम्म खुवाउनु पर्ने रहेछ। पहिला हामी 2-3 दिन मात्रै खुवाएर छोड्थ्यौँ, अहिले भन्छिन आमाको कार्यक्रम सुनेदेखि पुरै खुवाउँछौँ 10 दिनसम्म। अहिले खुवाइराखेको छु, बाबुले पनि पखाला लागेको थियो अनि खुवाइराखेको छु। कार्यक्रम सुनेदेखि पनि धेरै कुराहरू सिकेर हामी त्यसै नै गर्छौँ।
हो, कर्णाली प्रदेश सुर्खेतकै धनसरा बुढालाई पनि कार्यक्रम भन्छिन आमा एकदमै सान्दर्भिक लाग्छ। पहिला पहिला बच्चा बिरामी भए के गर्ने भनेर पैसा बचत गर्ने उहाँ कार्यक्रम भन्छिन आमा सुन्न थालिसकेपछि बच्चा बिरामी हुन नदिन अपनाउनु पर्ने सावधानीका बारेमा झनै चनाखो हुनुभएको छ।
भन्छिन आमा कार्यक्रम हजार दिने आमाहरूको लागि त एकदमै सान्दर्भिक छ। अब हामीले चाहिँ पहिला सोच्थ्यौँ कि बिरामी हुँदा चाहिन्छ भनेर पैसा बचत गर्थ्यौँ हामीले, तर त्यसो रहेनछ। बिरामी हुनुभन्दा बिरामी हुन नदिनको लागि नै पहिले नै लगानी गर्नु पर्दो रहेछ भन्ने बुझेछु।
प्रदेश 5 रुकुमका लालबहादुर डाँगी पनि कार्यक्रम भन्छिन आमा नियमित सुन्नुहुन्छ। कार्यक्रमबाट उहाँले झाडा पखाला भएको बच्चालाई थप खाना खुवाउने तरिका र बच्चाको नियमित तौल लिनुको महत्व लगायतका कुरा सिक्नुभयो। त्यसैले उहाँलाई यो कार्यक्रम समय सान्दर्भिक र जीवन उपयोगी लाग्छ। डाँगी भन्नुहुन्छ, कार्यक्रम भन्छिन आमा घरेलु डाक्टर नै भएको छ।
म नियमित सुनिरहेको छु र कार्यक्रम एकदमै यो समय सान्दर्भिक र एउटा जीवन उपयोगी कार्यक्रम नै हो। त्योमा समेटिने कुराहरू जुन अहिलेसम्म झाडा पखालाको बारेमा भएको, झिन्चकी खुवाउने, कति पटक खुवाउने, कसरी खुवाउने, झाडा पखाला हुँदा चाहिँ बच्चालाई कस्तो स्याहार गर्ने, खाना कति पटक दिने, साबिकको भन्दा कति दिने भन्ने खाले कुरा, अनि त्यसपछि बच्चाको तौल लिने कुरा, यिनी कुराहरू सिक्न पाइयो। पहिलेको भन्दा मान्छे धेरै सचेत भएको अनि यो कार्यक्रमले गर्दा मान्छेलाई धेरै जीवनमा अलिकति परिवर्तन ल्याएको छ। यो चाहिँ ठोकेर भन्नुपर्दा घरेलु डाक्टर भन्दा पनि फरक पर्दैन, यो घरको एउटा डाक्टर बनेको छ। हामीलाई चाहिँ यसले सचेत बनाएको छ। हामी यस कार्यक्रमबाट चाहिँ हामीले सिक्ने कुराहरू धेरै रहेछन् भन्ने कुरा अहिले आएर थाहा हुन आयो।
प्रदेश 5 अर्घाखाँचीका मेघराज पन्थीको बच्चा 25 दिनको भयो। श्रीमती गर्भवती भएदेखि नै उहाँले कार्यक्रम भन्छिन आमा नियमित सुन्नुहुन्थ्यो। कार्यक्रमकै सल्लाह बमोजिम उहाँले श्रीमती गर्भवती भएदेखि नै नियमित रूपमा गर्भजाँच गराउने र पोषणयुक्त खाना खुवाउने गर्नाले स्वस्थ बच्चा जन्मिएको अनुभव हामीलाई सुनाउँदै हुनुहुन्छ।
मलाई यो भन्छिन आमा भन्ने कार्यक्रम निकै राम्रो लागेको छ। जे जे कुराहरू मलाई सिकाउनु भएको थियो म त्यही त्यही कुराहरू गर्दै गएँ। अहिले हाम्रो बच्चा जन्मेको छ, 25 दिनको भयो, एकदम फुर्तिलो छ, हँसिलो फुर्तिलो, कुरा गर्न खोज्छ कि खोज्छ कि जस्तो छ। हेर्नुहोस्, साह्रै राम्रो सपेर जन्मेको छ। उहाँहरूले भन्नुहुन्थ्यो आमालाई पनि डेली एक अन्डा बिहान बेलुकी खुवाउने गर्नुहोस् भन्नुहुन्थ्यो। मैले उहाँको विश्वास मानेर अन्डाहरू पनि खुवाइराखेको थिएँ र त्यो अन्डाले गर्दा आमालाई पनि स्वस्थ राखेको छ। उहाँहरूले भन्नुहुन्थ्यो बच्चा जन्माउने बेलामा पनि हस्पिटलमा जानु होला, नजिकको स्वास्थ्य चौकीमा गएर चाहिँ सल्लाह लिनु होला भन्नुभएको थियो र म त्यो पनि गरेँ र अहिले नर्मल अवस्थामा बच्चा पनि जन्मेको छ। बच्चा एकदम स्वच्छ छ, राम्रो छ, म एकदम खुसी छु। हेर्नुहोस्।
पन्थी दम्पतिलाई हाम्रो पनि बधाई छ। प्रदेश 3 नुवाकोटकी माया तामाङले कार्यक्रम भन्छिन आमाबाट बच्चाको खानपान, स्वास्थ्य र सरसफाईका बारेमा धेरै कुरा थाहा पाउनुभयो। उहाँ भन्नुहुन्छ, कार्यक्रम भन्छिन आमाले मेरो मात्र होइन, म जस्ता धेरैको जीवनमा परिवर्तन ल्याएको छ।
भन्छिन आमामा चाहिँ परिवार नियोजनको तयारी स्थायीको कुरा पनि सिके, अनि साबुन पानीले हात मिची मिची धुनुपर्छ त्यो पनि एकदमै सिके। गाउँमा चाहिँ एकजना आमाले सुन्नु नहुने थियो एकदमै, अनि फेरि उहाँलाई पनि हामीले सुधारे एकदम सरसफाइमा ध्यान गर्नुपर्छ, यसो हामीले नगरेसम्म हुँदैन, त्यही भएर रोग लाग्छ हाम्रो गाउँमा भने। अनि त्यसपछि तिम्रो कुरो त म किन सुनिरहने, उहिलेको आमाले त अन्डा खुवाउनु हुँदैन रे, आइरन चक्की खायो भने कालो दिशा आउँछ रे, तिम्रो कुरो सुनेर के हुन्छ, तिमी त त्यत्तिकै गएर होला नि भन्नुहुन्थ्यो। अनि होइन आमा, मेरो कुरो सुन्नु भएको छैन तपाईँले, भन्छिन् आमा आउँछ त्यतिखेर तपाईँले सुनिरहनु। अनि फेरि अनि उहाँहरूले चाहिँ हो रहेछ, तिम्रो कुरो त एकदम ठिक रहेछ, अहिले त एकदम परिवर्तन भयो, सरसफाइमा एकदमै राम्रो गरेर रहेछ तिमीले त भन्नुहुन्छ कि। अनि मैले पनि कहाँ चिन्थ्यो कहाँ बुझ्थ्यो र पहिला त उहाँहरूले हामीलाई पनि सिकाएको थियो, त्यही भएर मैले सिकेको हो दिदी हजुर भनेर चाहिँ उहाँहरूलाई सम्झाएँ कि मैले बुझायो।
हो, व्यवहार परिवर्तन गर्न अनि गराउन सजिलो छैन, तर आँट्ने हो भने गाह्रो पनि छैन। तर त्यसको लागि सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ अनि त्यसपछि मात्र परिवार, गाउँ र समाजलाई परिवर्तन गराउन सकिन्छ। सुदूरपश्चिम प्रदेश दार्चुलाकी जुना ठगुन्ना।
कार्यक्रम भन्ने छैन मलाई बहुत निको लागन्छ। हम लगायत हमारा गाउँ घरमा सब नाना बच्चादेखि अब बुढाबुढी सब युवा युवतीमा परिवर्तन भएर चाहिँ के भन्छ बटी गाउँ घरमा बुढाबुढी पल्लीको जमानामा के भन्नुहुन्छ भने हमारा त्यसलाई त नाना छैन, हामीले कसै पल्ली अस्पताल नलग्यो, खाना निको निको ना खुवायो अरे, तमरो लोग कति खाना खुवान छ, कति निको निको चाहिन्छ, कसो हस्पिटल चाहिन्छ भन्नुहुन्छ। अचेल सबैले अब रोगको बारेमा थाहा पाएर चाहिँ हात धोएपछि खाना खानु पढन्छ, अब हस्पिटल लग्नु पढन्छ, झाडापखाला भगिया बोल्ने हस्पिटल लग्नु पढन्छ, खाना के बच्चा खाने उसो खुवाउनु पढन्छ भने सब बुढापाका सबैले ल गाउँ घरमा हम लगायत सबैले व्यवहारमा उतारिरहेछ। त्यो जानकारी सब भन्ने सिनेमा कार्यक्रमबाट होइरहेछ। सबैले कार्यक्रम सबभन्दा निको लागन्छ मलाई।
रेडियो कार्यक्रम भन्छिन आमाले आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा यसै गरी निरन्तर सन्देशहरू दिइरहेको छ। हरेक साता तपाई हाम्रो नजिकैको रेडियोमा आउने कार्यक्रमबाट हजारौं श्रोताले आफ्ना दैनिक व्यवहार स्वस्थ बनाउन उत्प्रेरित भइरहनु भएको अनुभव हामीलाई साट्नु भएको छ। तपाईका यिनै उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज भन्छिन आमाको दोस्रो चरणको 41औं भागसम्मको यात्रा पूरा गर्न सफल भएका छौं। रेडियो कार्यक्रम भन्छिन आमाप्रति राख्नु भएको सद्भाव र शुभकामनाका शब्दका लागि तपाई श्रोतालाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि तपाईहरूबाट यस्तै हौसलाको आशा गरेका छौं। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गएको साता देशभरिका स्थानीय एफएम रेडियोहरूमा रेडियो कार्यक्रम भन्छिन आमा दोस्रो चरणको 41औं भागसम्म आइपुग्दा तपाई श्रोताले दिनुभएको प्रतिक्रियाका सार संक्षेप सुन्यौं। श्रोता, तपाई पनि रेडियो कार्यक्रम लहर भन्छिन आमाको बारेमा आफ्ना कुरा भन्न चाहनुहुन्छ वा कार्यक्रममा 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित कुनै पनि कुरा सुन्न चाहनुहुन्छ भने हामीलाई अहिले नै तपाईको पैसा नपर्ने आईभीआर टेलिफोन नम्बरमा फोन गरेर आफ्ना कुरा भन्न सक्नुहुन्छ। तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र पृष्ठपोषणलाई हामी आगामी कार्यक्रममा स्थान दिनेछौं र तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाई हाम्रै परिवारको आफ्नै कार्यक्रम बनाउने प्रयासमा रहनेछौं। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारी र USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति इक्वल एक्सेस नेपालले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, गर्भ रहेदेखि बच्चा 2 वर्षको हुँदासम्मको अवधिलाई के भनिन्छ? यसको सही जवाफ हो 1000 दिने अवधि वा सुनौलो 1000 दिनको अवधि। हामीलाई धेरैजना श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ प्रदेश 5 रुकुमकी दिया बोहरा। दियाजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। हुन सक्छ अर्को पल्ट यसै गरी रेडियोमा नाम आउने तपाईको, त्यसैले अर्को पल्ट पनि सहभागी हुनुहोला है। अबको पालोमा यो साताको प्रश्न। यो साताको प्रश्न हो, 6 महिना पूरा भएको बच्चाले अन्डा पचाउन सक्छन् कि सक्दैनन्? प्रश्न फेरि एकपटक, 6 महिना पूरा भएको बच्चाले अन्डा पचाउन सक्छन् कि सक्दैनन्? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 41औं भागमा हामीले त्रिवेणीको कथासँगै यो कार्यक्रम यहाँसम्म आइपुग्दा तपाई श्रोताले दिनुभएको प्रतिक्रियाका सार संक्षेप सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका उपयोगी अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 42औं भागका साथ अर्को साता यसै समयमा आउने नै छौं।
आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।